नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ताभुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
होइन ए भित्ती, कति बेरसम्म कुर्ने हो त्यो नागालाई? खोइ त, के काम हो, कतिखेर आउने हो, अट्टो पट्टो छैन त यहाँ।
एउटा प्रोजेक्टको काम भने हो के सोल्टी, आउँदै होला।
नमस्कार है सबैजनालाई नमस्कार।
सोल्टी, उहाँहरू नै हो। अनि एक्चुअली एक्ज्याक्ट काम चाहिँ के होला?
हेर्नुहोस्, हामी चाहिँ जेपिटी 22 को प्रोजेक्टबाट आएको हौँ होइन। अब यो प्रोजेक्टमा चाहिँ हामीले अन्तर्जातीय विवाह सम्बन्धी कचहरी नाटक देखाउँदै हिँड्छौँ।
यो नाटकको स्क्रिप्ट पनि हामीसँगै छ र यो नाटकको मुख्य पात्र पनि हामी नै हो।
अब यसैको लागि सहायक पात्रहरू चाहिएको छ।
पात्रो? होइन, के हो यो? भित्ते पात्रो हो कि सिरानी मुनि राख्ने पात्रो हो, हँ?
पात्रो होइन बाजे, पात्रहरू भनेको नाटकमा अभिनय गर्ने कलाकारहरू भनेको।
ए आमा हो, कलाकारहरू त हामी छँदैछौँ नि। होइन जिग्री बरु तपाईँलाई कस्तो कस्तो कलाकार चाहिने हो?
यो नाटकको लागि चाहिँ हामीलाई एकजना पण्डित, दुईजना बाजा बजाउने, एकजना चाहिँ बेहुलीको दाइ र आमा अनि बेहुलाको बाउ भए पुग्छ।
अनि यति गरेको डो चाहिँ कति आउँछ नि दाजु?
50,000 आउँछ तपाईँहरूलाई।
अनि सुन्नुहोस् त, तपाईँहरूले फेरि आफ्नो पात्रको लागि चाहिने आवश्यक प्रोपर्टीहरू चाहिँ फेरि आफूले जुटाउनुपर्छ है।
होटल बुक भइसक्यो, हामी जाँदा हुन्छ सर।
ओके, स्क्रिप्ट ल्याउँ त। अब यो नाटकको नाम चाहिँ फनफनी हो होइन। अब बेहुलीको दाईको रोल चाहिँ कसले गर्ने हो, त्यसको डायलग अलिक धेरै छ, तपाईँले त्यो विचार गर्नुहोस् होइन। हामी त्यहाँ मासतिर होटलमा बस्छौँ, तपाईँहरूको तयारी सकेपछि हामीलाई खबर गर्नुहोला।
ओके ओके।
मलाई कुन रोल दिने अब?
पर्ख, यहाँ हेर्दैछु म। नाटकको नाम चाहिँ मन पर्यो है मलाई, फनफनी।
फनफनी।
अब के गर्ने भने यो पण्डितको रोल चाहिँ बलेले गर्ने, ओके। अनि बाजा बजाउने रोल चाहिँ पाँडे सोल्टी र जयन्तेले।
यो बाजा बजाउने रोलमा त म मरे पनि कचहरी गर्दै गर्दिनँ ल।
ए सोल्टी, यो प्रोजेक्ट भन्ने त थाहा छ नि?
मैले अनि बाजा फुक्न सक्नु परेन जाम्न।
जति सक्छौ त्यति फुक न।
यो फुक्यो ल।
अनि केटीको दाइको रोल चाहिँ ककेले, ओके।
कपाल त काट्नु पर्दैन नि?
पर्दैन हो।
डन।
अब बेहुलाको बाउ र बेहुलाकी आमा चाहिँ म खोज्छु है।
अब सबैजनाले आफ्नो आफ्नो क्यारेक्टरको लागि, पात्रको लागि चाहिँ प्रोपर्टीको व्यवस्था गर्न लागिहालौँ त।
जयन्ते।
किन काका?
पैसोको सवाल छ यहाँ, बाजा खोज्न लागिहालौँ त। सोनै फुक है त।
हुन्छ। अब बेहुलाको बाउ र बेहुलीकी आमाको व्यवस्था चाहिँ कसलाई गर्ने होला? रक्षा, रक्षा।
त रतुवा यहाँ किन आएको?
तपाईँ कहिले फर्किने काठमाडौँ?
तँलाई म कहिले फर्किदिएदेखि हुन्थ्यो जस्तो लाग्छ?
अहिले भर्खरै यताबाट बाटो लागिहालौँ न काकु।
चुप! म अब फर्किने होइन। त रतुवाबाट रक्षालाई जोगाउनलाई यही घरमा बस्ने हो, कुरो बुझिस्? भन्, तँलाई के चाहियो?
रक्षा, रक्षा, कचहरी नाटकमा तिमी पनि खेल्नु पर्यो ल।
वाउ, नाटक मलाई पनि खेल्नु साह्रै रहर छ, म पनि जान्छु नि है काकु।
चुप! त भित्र गइहाल।
एकैछिन त हो नि काकु, म पनि नाटक खेल्छु नि।
ओइ, त कान सुन्दिनस्? तेरो कानमा झिरले रोप्नु पर्यो? भित्र जा भने सुन्निस्? भित्र जा। अनि त रतुवा, मलाई रिस उठ्नुभन्दा पहिले त बाटो लागिहाल, बाटो लागिहाल।
काकु हो कि डाकु हो, अनुहार पनि लस्करे तोइबाकै जस्तो छ।
रक्षा लिन आएको कचहरी।
ल बाबु, अब यो बाजा चाहिँ कचहरी नाटकको लागि हो। हामी काका भतिज चाहिँ बाजा बजाउने भूमिकामा छौँ के कचहरी नाटकमा। नाटक मञ्चन सकिएपछि बाबुको बाजा हामी ल्याइदिइहाल्छौँ है त बाबु।
कहाँ त्यसरी हुन्छ? पहिला भाडा अनि त्यसपछि बाजा।
तेरिका बाबु, यो एउटा सामाजिक अन्तर्जातीय बिहे सम्बन्धीको कचहरी नाटकको लागि हो के। नाटक मञ्चन सकिने बित्तिकै बाजा र भाडा सँगै ल्याइदिउँला नि, हुँदैन?
अन्तर्जातीय होस् कि मन्तर्जातीय होस्, पहिला भाडा त्यसपछि बाजा।
ए, त्यसो भएदेखि एकैछिन है त बाबु है।
ए बाजे कता?
यहाँबाट चाहिँ यो बाजा कस्तो सुनिँदो रहेछ भनेर नि। कस्तो सुनियो बाबु?
राम्रो सुन्यो।
बाबु, यो खासमा चाहिँ कति टाढासम्म बजाएको सुनिन्छ?
ए यो त पल्लो गाउँबाट बजाए पनि मजाले सुनिन्छ बाजे।
हो र?
हो हो। ए बाजे कहाँ फेरि?
अब यहाँबाट कस्तो सुनिन्छ भनेर नि बाबु, बजा। कस्तो सुनियो?
मजाले दामी सुन्यो बाजे।
हो?
हो हो हो। ए बाजे फेरि कहाँ?
अब यहाँबाट चाहिँ कस्तो सुनिन्छ भनेर नि बाबु। बाबु कस्तो सुनियो?
एकदम स्पष्ट झन् बाजे।
हो र?
हो। ए बाजे, ए बाजे,
ए बाबु, यहाँबाट कस्तो सुनियो?
पख बुढा, मेरो बाजा चोरेर भागिस् होइन, अब म तेरो बाजा बजाउँछु।
गुरु, नमस्कार।
नमस्कार नमस्कार।
गुरु, मलाई यो विवाह गराउने किताब दिनु पर्यो के? एक जोडीको विवाह गराइदिनु पर्यो मैले।
हुँदा हुँदा नक्कली पण्डित बनेर ठग्न खोज्दैछस् होइन?
त्यस्तो होइन के गुरु, एउटा अन्तर्जातीय विवाह सम्बन्धी सडक नाटकमा मैले पण्डितको भूमिका निभाउँदैछु, त्यही भएर मलाई विवाह गराउने किताब चाहियो।
गर्छस् तैँले पण्डितको रोल? पण्डित बनेर ठग्न खोज्दैछस् होइन तैँले? बरु कहाँ कसको बिहा गराउनु पर्ने हो मलाई भन, म गराइदिन्छु। त ठग चाहिँ यहाँबाट बाटो लागिहाल।
ए आमा हो, पण्डितको पर्पटी नै नजुट्ने भयो, कसरी निभाउने होला भूमिका? ताराबाजी लै लै भनेर नहुने होला।
बेहुलीको दाईको रोल चाहिँ अलिकति लामो छ भनिरहेको थियो, डाइलग प्र्याक्टिस गर्नुपर्छ भनिरहेको थियो। के पो थियो डाइलग चाहिँ? ए अँ, रोक्नुहोस् यो बिहे,
रोक्नुहोस् यो बिहे,
अझै हाई।
रोक्नुहोस् यो बिहे। मेरो बहिनीसँग यो केटोको जात मिल्दैन। रोक्नुहोस् यो बिहे। म भनिरहेको छु, रोक्नुहोस् यो बिहे। केटोको जातै मिल्दैन, रोक्नुहोस् यो बिहे।
पुलिस बोलाउने अरे? पुलिस?
को पुलिस? को पुलिस? को पुलिस बोलाउने? काट्ने हो मान्छे, काट्ने हो मान्छे, काट्ने हो। बिहे रोक्नुहोस्। को पुलिस? कहाँको पुलिस? कहाँको पुलिस? पुलिससँग डराउनेवाला छैन। पुलिस उलिस गनिँदैन हामी।
ए के भनिस् अरे?
जनपाल सर, म नाटकको रिहर्सल गरिरहेको छु सर।
हुन्छ तेरो नाटकको रिहर्सल, जाँड खाएर बौलाइरहेछस् होइन? पुलिस के हो, पुलिसले के गर्छ भन्ने कुरा तँलाई चौकी लिएर गएपछि थाहा हुन्छ, बुझिस्? एकटा यसलाई पकड त।
यसो नाटक हो, नाटक।
काकु मलाई पिसाब आयो।
चुप, आउँछ पिसाब। अहिले भर्खर फेरि के होइनस्? 5-5 मिनटमा पिसाब आउने त कुकुर होस्।
अब तपाईँ चाहिँ त्यहाँ गएर बुढोसँग हल्का मस्किनु पर्यो के। त्यति गरेपछि बुढो मक्ख पर्छ होइन। अनि बुढोलाई लिएर एकछिन उता जानु, त्यही मौकामा रक्षा मैचाङलाई निकालेर लिएर जान्छु। ओके?
Excuse me.
चस्मामा पावर छैन, त्यत्तिकै लगाएको।
एकछिन उता जाऊँ न, गोप्य कुरा थियो।
उतै जाउँ जाउँ।
स्त्री लम्पट काकु।
लडिएला है, अप्ठ्यारो छ। काम थियो होला।
यो झापड चाहिँ किन नि?
यहाँ मेरो कामै सकिसक्यो अनि।
बाई। भित्रै छे काकु यहाँ हुन्जेली बरु यसको सास फुत्किन्छ, यो फुत्किन सक्दिनँ।
ए त रेडी भएर निस्किसकिस्? ल ल, म पनि लुगा फेरेर आइहाल्छु। ल, घरमा सबै सामानहरू सक्यो, ढिला पो भइसकेछ, कतिखेर जाने कतिखेर जाने। ल, कसले लग्यो यहाँको लिपस्टिक? अरे साडी पनि छैन, कसले लग्यो यहाँको साडी?
उसलाई आमाको रोलमा सुहाउँछ नि होइन?
अनि बाउको रोलमा चाहिँ खै को हो त?
अरे दुजु, टेन्सनै नलिनु न तपाईँ, हल्का बाउको पनि व्यवस्था भइसकेको अवस्था। अब बाउ लिएर आउँछु म। That's it. Mummy.
नाटक चाहिँ गजबै होला जस्तो छ। ल
रोक्नुहोस् यो बिहे। मैले पहिल्यै भनेको थिएँ यो हाम्रो जातसँग यो केटो मिल्दैन। के थियो त्यस पछाडि?
ल बिर्सिन्छस् डाइलग? उहाँ कचहरी नाटक गर्दाखेरि बिर्सियो भने बेइज्जत हुँदैन उहाँ मान्छेको अगाडि।
मिलिसक्यो क्या। त्यस पछाडि पुलिस,
को पुलिस?
पुलिस बोलाउने अरे।
को पुलिस? एक एक गरी काटिदिन्छु म, एक एक गरी काटिदिन्छु।
कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि। त्यसपछिको घटना पनि सुन। एक दिन शिवजी।
ए नागा, बिहेमा कहिलेदेखि कुमारजीले आज्ञा गर्न थाल्नुभयो?
ए आमा हो, बिहेको किताब भनेर स्वस्थानीको किताब पो चोरिएछ।
आपे अझ श्राद्धको चोरेको भए हुन्थ्यो नि।
नागा, म जस्तो हुनु पर्यो नि यहाँ। कचहरी नाटकको लागि भनेर एडभान्समै पैसा तिरेर यो बाजाको प्रपर्टी जोड्या हो मैले। 3 दिनको लागि खान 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 पैसो गनेर यो भाइलाई दिन बाँकी छ होइन? अब तिमीहरू भुसिनाहरूसँग के कचहरीको अभ्यास गरिरहनु हामीले? ए भाग न यहाँ नागो देखेको। फिल्मै पो आइयो। बाबु, यहाँबाट चाहिँ कस्तो सुनियो?
पख, कति दिनसम्म भाग्छस् त बुढा? भेटेको दिन तेरो ढाड त्यही नरसिंह जस्तो बनाउँछु।
रतुवा को तेरी आमा हो? अनि तपाईँले चाहिँ कस्तो छोरा जन्माउनु भयो हँ? अर्काकी छोरीलाई आँखा लगाउँदै हिँड्छ, अलि सुधार्नु नि यसलाई।
अनि रतुवा, तैँले छ नि अब हाम्री छोरी रक्षालाई भेट्न त के देख्न पनि पाउँदैनस्, ढुक्क हो। होइन त हजुर? अनि सुन रतुवा, तँ छ नि तँ गाउँ डुलेर हिँड्ने होइन अब। अब यी बुढी भएकी आमाको स्याहार गरेर बस्ने। अब म चाहिँ रक्षाको काका यतै बस्छु। अब यसो फुर्सद हुँदाखेरि चिया खाने गरी आए पनि हुन्छ मेरो घर।
मम्मी लागौँ।
जे होस् रतुवाकी आमा चाहिँ राम्रै रहेछिन्।
चाहिँ काम गर्ने खालकै रहेछ। आमा त ठ्याक्कै भने जस्तो ल्या, बाउ चाहिँ कसलाई लिएर आउने रहेछ?
बहिनी, जस्तो के छ तपाईँको अल्ली चल्ली?
को हो तपाईँहरू? मैले त चिनिनँ नि।
जस्तो म चाहिँ नरसिंह काका। कता छन् तपाईँका लोग्ने छोरा?
लोग्ने त झन् पहिल्यैदेखि बेपत्ता भएको, छोरो झन् कता हो कता हो। यत्रो पराल सुकाउनु पर्ने थियो, कहाँ गयो कहाँ। त्यसलाई भेटौँ न म आज, त्यसको ढाड भाँच्छु म।
जस्तो छोरालाई त्यसरी गाली गर्नु हुँदैन।
हप्काउने मात्र होइन, त्यसलाई भेट्यो भने त्यसको ढाड भाँच्छु म।
अप्पो छोरालाई नै अलि त्यतै नदिएको थियो भने चाहिँ हुन्थ्यो क्या सुड्डी, सकै गर्ने।
जस्तो
मम्मी मै चाहिँ मुभ।
ए तै पो होस् नर्सिङ बाजे।
जस्तो पराल सुकाउँदै गरौँ, हाम्रो प्रोजेक्टको काम छ ल।
घर लोग्ने मान्छे नभएपछि कस्तो हालत हुन्छ भन्ने कुरा थाहा पाउन चाहिँ यही घर हेरे हुन्छ। ल बिजोक होइन, आज यसलाई टोयलेट पनि जानु नपर्ने रहेछ क्या हो। रक्षा, ए रक्षा, बोल्दिन त, चिप्ली कि क्या हो? चुकुल लाएको छ, मान्छे भित्र छैन, खोइ त यो रक्षा। हे
होइन, यत्रो ठुलो प्रोजेक्ट सुरु गरेको छ, यत्रो रिहर्सल गर्नुपर्ने, रिहर्सलको लागि यत्रो ठुलो हल लिएको छ, होइन? बाबुआमा चाहिँ खै?
के छ? आयो।
जस्तो के छ तपाईँहरूको?
ल अब बाबुआमा त भयो, अनि यो सबै म्यानेजमेन्ट गर्ने त जिग्री चाहिँ खै त?
दुदु मिस्टर जिग्री नै मै हो त नि।
भित्ती लु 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 लु, अभ्यास सुरु गरिहालौँ त कचहरीको। सुरु गरौँ है।
ल ल यसो गरौँ।
दुलाको नाम के पर्यो?
श्रीराम।
रोक्नुहोस् यो बिहे, रोक्नुहोस् यो बिहे। मेरो बहिनीसँग यो केटोको जात मिल्दैन, रोक्नुहोस् यो बिहे।
जस्तो अहिलेको बेलामा जातभात हुँदैन छोरा।
जात भात हुन्छ, जात भात हुन्छ। यो सानो जातसँग मेरो बहिनीको बिहे हुँदैन।
ए विष्ट,
जात मिल्दैन यसको।
तपाईँ फुट्यो। अहिलेको जमानामा जातपातको कुरो गर्नेको नाकको जाँडी फुट्नै पर्छ।
के गरेको यो? रिहर्सल पनि यसरी साँच्चीको पिट्छन्?
जीवन्त अभिनय गरे अरे, प्रदर्शनमा होस् कि रिहर्सलमा होस्, म त जीवन्त अभिनय हानिदिने हो।
के
यो जीवन्त अभिनय यो?
जिग्री, यो बुढो नाटकको लागि हुँदै भएन। यसलाई खुरुक्क निकालेर अर्को बाजा बजाउने खोजेर ले। आउट
आउट भने आउट। तिमीहरू नागाहरूकोमा बाजा बजाउनु पनि परेको छैन मलाई। आऊ तिमी र म आउट अरे।
यता पठाऊ। तिमीलाई यो चाहिँदैन?
जोइते नरसिंह उठा।
दाजु तपाईँ टेन्सन नलिनु कि, म मिलाउँछु।
फुकिदिइहालौँ।
बले, ए बले, ए हो घरमै पो छैन, ठिकै छ नि त। धान पिसाउनको लागि मिलमा पठाउँ भनेको होइन, कहाँ मरेछ यो?
ल यो चाहिँ फाइनल रिहर्सल हो है। स्पोर्टमा जे गरिन्छ त्यही गर्ने, यहाँ जसले बिगार्छ त्यो आउट। ल पण्डित मन्त्र सुरु।
Thank you.
ओइ बाजा चोर, मेरो बाजा ल्याएर खुब बजाएर बसेको छस् होइन? बाजा त चोरिस चोरिस, अब घर फोड्न पनि आइज।
अब एक दुई दिनमा घर पनि फुटाउन आउनु पर्ला।
तँलाई भाग्न भाग, भागेर कति दिन बाँच्दो रहेछस्? पानी मुनि गए पनि छोडिदिनु तँलाई म।
होइन बाजा पनि चोरेर ल्याएको है, के हो यो?
नरसिंह काका
जस्तो
साडी चोरी छैन डाका।
मम्मी
तँलाई घर त आइज न।
अब हुँदा हुँदा नाइके नै भाग्यो। अब यति भए पनि पढ्नुहोस् मन्त्र।
Not a problem.
ए धान कुटाउने मिल यता पो सरेछ अहिले, ठिकै छ नि त। तँलाई पण्डित बन्ने खुरुक्क गरेर हिँड्छ, तँलाई म पण्डित गर्न घरमै सिकाउँछु।
रोक्नुस् यो बिहे।
ए भाइ रोकिसक्यो त बिहे, खोइ बिहे, कुन बिहे? कति राम्रो कचहरी नाटक भइरहेको थियो, किन भाग्नु भएको तपाईँहरू?
कहाँबाट भाग्नु, एउटा सानो समस्या फ्याट्टै आइपऱ्यो हजुर, त्यही भएर हामी त निस्किया मात्रै हो, भाग्या होइन। होइन नाति?
म त लास्टसम्म बसेको हो, डायलग पनि बोल्या हो।
यसरी त यो नाटक पनि सफल हुँदैन, प्रोजेक्ट पनि सफल हुँदैन, अनि तपाईँहरूले पैसा पनि पाउनुहुन्न।
दाजु दाजु, अब त्यस्तो हुँदैन, मैले सबैजनालाई सम्झाइसकेको छु दाजु। प्लिज लास्ट एकचोटि दाजु, खुकुरी ननिकाल एकचोटि दाजु।
खुकुरी कहाँ निकालेको छु? अनि तिम्रो लास्ट पनि कतिचोटि हुन्छ?
कोही भाग्दैन दाजु, कसैलाई पनि मिस्टेक गर्दैन, प्लिज।
ओके
प्लिज लास्ट।
ल अब लास्ट चान्स दिन्छु, एउटा फाइनल रिहर्सल।
योचोटि पनि मिस्टेक भयो भने कसैले पनि पैसा पाउँदैन।
ओके दाजु, ओके।
बुझ्यो होइन?
रोक्नुहोस् यो बिहे, रोक्नुहोस्। मेरो बहिनीसँग यो केटोको जात मिल्दैन, बिहे रोक्नुहोस्।
जस्तो अहिलेको बेलामा जातपात हुँदैन।
मलाई थाहा छैन, बिहे रोक्नुहोस्, जात मिल्दैन, बिहे रोक्नुहोस्।
फेरि पनि तपाईँ जात मिल्दैन भन्दै हुनुहुन्छ। कुन जमानामा हुनुहुन्छ ए तपाईँ? अहिलेको जमानामा जातपातको कुरो गरेर हुन्छ यहाँ?
तपाईँको त म कुरै सुन्दिनँ, तपाईँ गएर बस्नुहोस्। बुवाले भन्नुभयो, बुवाले भनेपछि मैले माने, बिहे सुचारू गर्नु।
फेरि बिहे भड्किन सक्छ, सिन्दुरे हालिदिइहाल्नुहोस्।
ल
बाजा बजा न सिन्दुर हाल्ने बेला।
समापन भयो।
ल, बिहे पनि समापन भयो, नाटक पनि सकियो। गुड पर्फर्मेन्स सबको एकदमै राम्रो। ल तपाईँ सबैजना उता जानुहोस् त।
मेरो नरसिंहको धुन कस्तो थियो?
Mind blowing. वास्तवमा यो नाटक साटक केही पनि होइन। खासमा चाहिँ डिपेन्डेन्टमा उसँग बिहे गरेर म अस्ट्रेलिया जान खोजेको। पहिले पनि धेरैचोटि बिहे गर्ने ट्राई गरियो, कहिले पण्डित नभेटिने, कहिले बाउ, कहिले आमा, यो जमघटै नहुने, यति गाह्रो भएको थियो। त्यही भएर तपाईँहरूको ठाउँमा आएर यो सब नाटक गर्नु परेको। तपाईँहरूले पनि एकदम राम्रो पर्फर्मेन्स गरिदिनु भयो, एकदम खुसी हामी। सबै खिचा छ होइन त?
छ सर, सबै
ल सबै रहेछ। धेरै धेरै धन्यवाद। अब म अस्ट्रेलिया जान्छु होइन, त्यसपछि हामी फेसबुकमा एड गरौँला अनि त्यसमै कुरा गरौँला है त।
तेरा बाइस्कोप, जेपिटी, फनफनी फनफनी घुमाएन यो नागाले यहाँ हामीलाई। मैले यो बङ्गारा दुख्ने गरी यो नरसिंह फुकेको पैसो निकाल यहाँ।
जस्तो
चुप।
हल्का पुरै ठगेर फाँडी हाणो त के गर्नु मैले?
नागा, मलाई त यो कचहरी नाटकको टाइटलै मन परेको छैन, फनफनी।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जनता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क